सरकारले जेनजी आन्दोलनका क्रममा भागेर नफर्किएका कैदीबन्दीलाई 5 वर्षसम्म अतिरिक्त कैद तोक्ने गरी थप मुद्दा चलाउने तयारी गरेको छ। भागेका धेरै कैदीबन्दी अझै नफर्किएपछि सरकारले यो तयारी थालेको हो। गृह मन्त्रालयले उनीहरूलाई थप मुद्दा चलाउन तयारी गरेकाले अब भने बाँकी पनि फर्किने आशा गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भागेका मध्ये 4575 जना कैदीबन्दी अझै फर्किएका छैनन्। कारागार व्यवस्था विभागका अनुसार आन्दोलनका क्रममा 14,559 जना कैदीबन्दी फरार रहेकोमा 9,965 जना फर्किएको कारागार व्यवस्थापन विभागका महानिर्देशक सोमेन्द्र नेउपानेले जानकारी दिनुभयो। आन्दोलनका क्रममा 28वटा कारागारबाट कैदीबन्दी भागेका थिए। फरार रहेका कैदीबन्दी मध्ये 516 जना भारतीय र 89 जना भारत बाहेकका विदेशी नागरिक रहेको पनि बुझिएको छ। 206 जना बाल सुधारतर्फका छन्। सरकारले कैदी बन्दीहरूलाई आफै कारागार फर्किन सूचना प्रकाशित गर्दै आएको छ।